हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा स्वास्थ्य राज्यमन्त्री सुरेन्द्र यादव हुनुहुन्छ। सुरेन्द्र यादवजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ हालखबर भन्नु, स्वास्थ्य क्षेत्रको हालखबर के छ?
ठिकै छ अहिले।
राम्रो छ?
हजुर।
स्वास्थ्य क्षेत्र बिरामीमा त परेको छैन,
हजुर,
बिरामी त भएको छैन स्वास्थ्य क्षेत्र।
किन बिरामी हुनु?
तर तपाईँलाई थाहा छ डेङ्गु नियन्त्रण गर्न तपाईँहरूले सक्नु भएन।
डेङ्गु त के छ भने डेङ्गु नियन्त्रणको लागि हाम्रो पूर्व तयारी पहिलेदेखि नै हो। जुन बेलामा बजेट पनि हामी माग्दाखेरि पनि तिनै तहमा चाहिँ बजेट पनि राखेको छौँ। त्यसैले होइन, किनभने डेङ्गु यस्तो रोग हो, यो चाहिँ आज झन्डै 50% पपुलेसन विश्वकै सङ्क्रमित भएका छन्। त्यसले गर्दा डेङ्गु नियन्त्रण गर्नुपर्छ भनेर यो पूर्व तयारी नै पहिलेदेखि हो। त्यसैले चाहिँ प्रदेशमा स्थानीयदेखि केन्द्रसम्ममा बजेट चाहिँ हामी विनियोजित गरेका छौँ।
होइन, बजेट तपाईँहरूले निकासी गरेर मात्रै भएन, काम हुनु पर्यो नि सुरेन्द्रजी।
त्यो त विभिन्न ठाउँमा जहाँ जहाँ विभिन्न ठाउँमा ट्रेनिङ पनि भइरहेछ, त्यसको प्रदेश वाइज ट्रेनिङ भइरहेछ। प्रदेशलाई फेरि त्यो स्थानीय समूहमा पनि मेन त के छ भने यो डेङ्गु नियन्त्रण चाहिँ ट्रिटमेन्टले हुने होइन। डेङ्गुबाट मान्छेको मृत्यु धेरै नै न्यून हुन्छ। त्यसैले यसको सबभन्दा ठुलो कुरा के छ भने डेङ्गु मान्छे सङ्क्रमित नहोस् भनेर त्यसको लार्भा सर्च गर्ने र डिस्ट्रोय गर्ने। अब यसमा चाहिँ के छ भने धेरै देशमा त विभिन्न किसिमको कानुन नै बनिसकेको छ होइन, अलिकति कडा किसिमको। अब यहाँ चाहिँ पानीको अभावले गर्दा मान्छे जुन पानी स्टोरेज गर्छ र यो सानो, यो कुनै ठुलो पोखरी तालमा हुने होइन, यो एउटा प्लास्टिकको बोतल पानी खानुहोस् र फालिदिनुहुन्छ र यो सानो बिर्कोमा चाहिँ त्यसको डेभलपमेन्ट हुन्छ। अथवा प्लास्टिकको बोतल कहीँ राखेको हुन्छ, मान्छे सोच्न पनि सक्दैन, त्यहाँ 5 ml पानी छ भने त्यहाँ हुन्छ। के छ भने मेन चाहिँ त्यो हाम्रो जुन बस्ने जुन तरिका छ, यो सबै यो प्लास्टिकको बोतल ल्यायौँ अनि त्यसैमा चाहिँ राम्रो बोतल छ भने त्यसलाई काटेर गमला बनाइदियौँ, तल प्वाल हुँदैन, माथि पानी हाल्दाखेरि माटो त रहन्छ र माटोमाथि पानी जमिहाल्छ। अलिकता पनि पानी कहाँ पाएछ भने यसको लार्भा चाहिँ बस्छ। त्यसैले मुख्य रूपले चाहिँ यसमा जनचेतनाको कार्यक्रमहरू छ होइन, त्यो चाहिँ ठाउँ ठाउँमा लोकल गभर्मेन्टलाई हामी इन्भल्भ गराएर आखिरमा सबभन्दा बढी हजुर
होइन, तपाईँहरूले स्थानीय सरकारलाई जसरी परिचालित गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएको छैन।
मलाई लाग्छ कि म आफै दुई चारवटा कार्यक्रममा आफै गएको, जहाँ धरानमा पनि गएँ, अहिले भर्खरै चाहिँ सुनसरीमा सचिवजी एटेन्ड गर्नुभयो, कहीँ मन्त्रीजी एटेन्ड गर्नुभयो, दिनका दिन कार्यक्रम भइरहेछ। मलाई लाग्छ कि पछिल्लो वर्षमा पनि
होइन, कार्यक्रम भएर मात्रै भएन, तपाईँहरूले जसरी काम गर्नुपर्थ्यो, एक्सन प्लान ल्याएर होइन, रणनीति बनाएर योजनाहरू ल्याएर काम गर्नुपर्थ्यो, तपाईँहरूले त नसकेर सेना परिचालन गर्ने कुरा त गर्नुभएको छ स्वास्थ्य मन्त्री उपेन्द्र यादवले।
हजुर होइन, सेना परिचालनको कुरा हामीले गरेकै छैन। यहाँ त के छ भने पत्रकार बन्धुहरूले अलिकता बढी नै लेखिदिनुहुन्छ होइन। कुरा के भयो भने चितवनमा हुँदाखेरि सेना परिचालन गरेर पनि पानी फालिएको थियो भन्ने कुरा चाहिँ आयो। चितवनको चाहिँ आउटब्रेक हुँदाखेरि त्यहाँ पुलिस, सेना, लोकल राजनीतिक व्यक्ति, स्वास्थ्यकर्मी भनेर समेत परिचालन भएर हामी चाहिँ त्यहाँ गरेको थियौँ। किनभने मेन कुरा के छ भने मेरो घरमा छ भने लार्भा भने म कहाँ मात्र टोक्छ भने छैन, त्यो 200 मिटर सम्म त्यो जान्छ, त्यो अरूको घरमा पनि गएर टोकिदिएर त्यो बिमारी हुन सक्छ। त्यसैले चाहिँ त्यो 3 दिनभन्दा बढ्ता पानी स्टोरेज नगरौँ। त्यो पानी पोख्नको लागि भरतपुरमा चाहिँ यो कार्यक्रम भएको थियो, जसमा आर्मी परिचालन भएको कुरा चाहिँ त्यहाँ भएको हो। अब आर्मी हामी परिचालन गर्छौँ भन्ने कुरा हामी कसैले भनेको चाहिँ म आफै त्यो कार्यक्रममा
होइन, तपाईँहरूले नियन्त्रण गर्न सक्नु भएन, नेपाली सेना परिचालन गरेर भए पनि गर्ने भनेर उपेन्द्र यादवजीले भन्नुभएको छ।
होइन, उहाँ महेन्द्रजीले भन्नुभएको थियो कि हामी सुरुमा सेनामा पनि परिचालन गरेर गरेको थिएँ भनेर त्यस्तो कुरा चाहिँ गर्नुभयो। यसमा हामीले त्यो भनेको छौँ कि अब जुन पनि अब के छ भने यसमा मात्र स्वास्थ्यकर्मी र हेल्थ मिनिस्ट्री लागेर भएन, किनभने अब जहाँ सहरी विकासले कुनै घर बनाउन ठेक्का दिएको छ, अब त्यहाँ पानी छोडिदिएको अवस्था छ। किन जहाँ जहाँ विकास भएको छ त्यहाँ त्यहाँ चाहिँ त्यो डेङ्गु फैलिएको छ। कर्णालीमा धेरै कन्स्ट्रक्सनको काम भएको छैन, त्यहाँ डेङ्गु जिरो छ। त्यही कुरा छ कि अब ठिक्का दिँदाखेरि यो कुरा विचार गर्नुपर्छ, मान्छेहरूले कलेक्सन गर्दाखेरि फोहोर व्यवस्थापन गर्दा गर्नुपर्छ। यो कुराहरू चाहिँ अब जनचेतना चाहिँ अब हिजो नै कार्यक्रम भयो हाम्रो यो सातै प्रदेशको सामाजिक विकास मन्त्रीलाई ल्यायो भने त्यसमा सँगसँगै डेङ्गुको पम्पलेट पनि हालेर हामी दियौँ कि यो कुरामा अलिक सबैजना पनि थप चाहिँ यसमा चाहिँ विचार गर्नु हो भनेर चाहिँ हामी यो कुराहरू राख्यौँ।
सुरेन्द्रजी, अब हामीले समग्र रूपमा स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि जहिले पनि तपाईँहरूले त्यहाँ चाहिँ कमिसनको प्रभाव परेको हुन्छ, लेनदेनको प्रभाव परेको हुन्छ, भ्रष्टाचारीहरूको चाहिँ अखडा बन्यो स्वास्थ्य क्षेत्र भनेर भन्नेहरू पनि धेरै छ।
हजुर हजुर,
सरुवा बढुवामा चाहिँ ठुलो किसिमको चलखेल हुन्छ, किन भन्नुहोस् त?
हेर्नुहोस्, एक त के छ भने यसपालिको समायोजनमा तपाईँकै रेडियो मार्फत म जानकारी गराउन चाहन्छु कि जति पनि सङ्घीय मामलाबाट तोकेर आएको छ 22,500, त्यसपछि 7,000 फेरि अर्को, त्यहीँबाट त्यो चिठी आएको हुन्छ। हो, स्वास्थ्य मन्त्रालयमा पनि हामी एकदम कडा निगरानी गरेको छौँ। यस्तो कुनै पनि अलिकता पनि दुर्गन्ध आएको बेलामा त्यसमाथि हामी कारवाही पनि गरेको छौँ समयमा, होइन? र यसमा चाहिँ हाम्रो धेरै नै ठुलो एकदम मुख्य रूपले त्यो चासोको विषय छ कि हाम्रो मन्त्रालयमा त्यस्तो काम नहोस्। तर यो सबै चिठी पत्रको कसरी बनाउने काम मात्र यहाँ हुन्छ, बाँकी सबै डिसिजन भएर सङ्घीय मामलाबाट आएको। यसमा स्वास्थ्य मन्त्रालयको यसपालि कर्मचारीलाई भन्न चाहिँ मिल्दैन होला।
त्यसो भए स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भएको छैन?
अब स्वास्थ्य क्षेत्रमा अब हामी अब यो सङ्घमा आएदेखि हामी अब के छ भने अब लेख्ने व्यक्ति धेरै कुरा त यस्तो हुन्छ जो हामीले थाहा पनि हुँदैन, विषयवस्तु पनि थाहा हुँदैन, त्यस्तो कुरा पनि पत्र पत्रिकाबाट चाहिँ थाहा हुन्छ। अब के भन्ने
होइन, तपाईँहरू सरकारमा आइसकेपछि तपाईँकै मन्त्रालयको कुरा गर्छु, तपाईँहरूको 9 महिनामा 4 जना सचिव सरुवा भयो तपाईँको मन्त्रालयमा, किन यस्तो हुन्छ भन्नुहोस् त?
हजुर, अब त्यो त मभन्दा बढी तपाईँ सङ्घीय मामलालाई सोधे पनि हुन्छ, किनभने यो सचिव र उनीहरूको सरुवाको कुरा जुन छ यो सङ्घीय मामलाले हेरेको हो। र म आएदेखि फेरि अर्को एउटा प्रशासनिक सचिव भनेर दरबन्दी पनि कायम गरिदिएको हो। धेरै बेलामा त के छ भने हाम्रो डिपिएम चाहिँ बाहिर भएको बेलामा नै यो सचिव पठाएको अवस्था छ। यो पहिलोचोटि हो जुन बेलामा चाहिँ तपाईँको के छ भने उहाँ भएको बेलामा एउटा 16वटा नियमित सरुवामा यसपालि मात्र आएको हो, नत्र भने अन्यथा बाँकी सबै हामीबाट कुनै सहमति भएर भएको होइन। त्यो चाहिँ सङ्घीय मामलाले जुन बेलामा चाहेको त्यो बेलामा पठाइदिएको अवस्था।
त्यसमा आजको दिनमा हाम्रो देशको स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि उपेन्द्र यादवको नेतृत्वमा जसरी काम हुनुपर्थ्यो त्यसरी काम भएन भनेर धेरैले भनेका छन्, त्यसमा तपाईँको सहमति छ?
हेर्नुहोस्, अब काम भएको हिसाबले गिन्ती गर्नुहुन्छ भने एउटा मात्र मन्त्रालय हो जो संहितालाई पूर्ण रूपले जस्तो संविधान छ त्यस अनुसारले मन्त्रालय मात्र हुने तीन तहलाई ढालेको छ। नत्र अर्को कुनै मन्त्रालयको उदाहरण दिनुहोस् जहाँ चाहिँ स्थानीयमा, प्रदेशमा र केन्द्रमा छुट्टै कर्मचारी, छुट्टै स्वास्थ्य संस्थाहरू छन्, त्यो भएको एउटा मात्र मन्त्रालय हो। त्यसपछि विद्यमान 114वटा अस्पतालबाट आज चाहिँ हामी 251 ठ्याक्कै थपेर अब यो वर्षमै हामी कार्य सञ्चालन गरेर त्यसपछि हामीले कर्मचारी डिमान्ड गरेर यति चाहिन्छ भने पुरा चाहिँ पोलिसी चेन्ज गरे, नियमावली चेन्ज गरे, तीन तहको हिसाबले करिब करिब हामीले एक वर्षमा जति पनि कार्य गर्नुपर्ने थियो पुरा कम्प्लिट गरेको अवस्था छ। अब यहाँ के छ भने केही कुरा छ जो स्वास्थ्य मन्त्रालय चाहिँ सङ्घीय मामला र अर्थमा डिपेन्ड गर्छ, त्यसैले आउटकममा मात्र जसरी अहिले भर्खर भन्नुभयो, पहिले मन्त्री चेन्ज हुन्थ्यो, अहिले सचिव चेन्ज गरिदिएर कहीँ न कहीँ के छ भने हाम्रो कार्यलाई अवरोध भएको हो, होइन? नत्र भने स्वास्थ्य मन्त्रालय, डिपिएम हामीहरूबाट चाहिँ दिनरात हामी आफै पनि एक्टिभ भएर लागेर यो काम भयो कि भएन। त्यसैले चाहिँ हामी सकेसम्म अब आज सबभन्दा बढी स्वास्थ्य संस्था बढेको छ भने 1200 वटासम्म हामी यसपालि पुग्यो। यसपालि चाहिँ एउटा पनि वाडा हुँदैन जहाँ स्वास्थ्यकर्मी हुँदैन, यो नीतिमा हामी गएछौँ। त्यसपछि थप कमसे कम 100 हस्पिटल हामी थप्छौँ नयाँ।
होइन, अस्पताल तपाईँहरूले थपेर मात्रै भएन नि, कर्णालीका जनताहरूले अझै पनि उपचार पाएका छैनन्, त्यहाँ ठुलो समस्या छ।
र यो 250 मध्ये होइन के छ भने हेर्नुहोस्, यसमा ऋषिजी बुझ्नुपर्छ के भने जसरी कि अहिले पनि कतिजना भन्छ औषधि छैन, पत्रकारहरू पनि लेख्नुहुन्छ, उहाँ बुझ्नु पर्यो प्रत्येक पालिकामा 20 लाखसम्म औषधिको पैसा दिएछ। अब केन्द्रबाट औषधि जाने व्यवस्था नै छैन होइन। अब कहीँ कहीँ प्रब्लम छ भने त्यहाँ स्थानीय सरकारले हामीलाई, अब सबै स्थानीय सरकार, धेरै स्थानीय सरकार धेरै राम्रो गरेको छ। हिजोको दिनमा अब केन्द्र सरकारलाई जाउन र बुझ्न कति दिन लाग्थ्यो, अहिले धेरै जसो तपाईँ हेर्नुभयो डिजास्टर भएछ, स्थानीयले तुरन्तै चाहिँ एक्सन दिएको अवस्था छ, तुरन्तै स्वास्थ्य उपचार गरेको अवस्था छ। लोकल गभर्मेन्टले तुरन्तै, जसरी अस्ति नै दुईटा डिजास्टर भयो यो 2 नम्बर प्रदेशमा, तर मृत्यु दर हेर्नुहुन्छ भने धेरै नै कम छ। उपचारले गर्दा मरेको व्यक्तिको धेरै नै कम अवस्था हेरेछ। अनि कसरी तपाईँ भन्नुहुन्छ कि अब स्वास्थ्य मन्त्रालयबाट चाहिँ त्यस्तो प्रभाव भएन, धेरै इफेक्टिभ भएछ।
तर तपाईँहरूले स्वास्थ्य बिमा किन प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सक्नु भएन? तपाईँहरू कहाँ चुक्नुभयो त?
केमा?
स्वास्थ्य बिमामा तपाईँहरू त कार्यान्वयन गर्न सक्नु भएन नि प्रभावकारी रूपमा।
अब स्वास्थ्य बिमा हेर्नुहोस् ऋषिजी, यो कुरा स्वीकार गर्छु म, स्वास्थ्य बिमा लागू गर्नलाई अब के छ भने हामी आउनुभन्दा पहिले नै धेरै ठाउँमा डिसिजन भएको हो। जहाँ डिसिजन भयो मानव सूचाङ्कको हिसाबले डिसिजन भयो, तर के छ बिमा त्यहाँ प्रभाव त्यहाँ राम्रो हुन्छ जहाँ स्वास्थ्य संस्था छ। अब स्वास्थ्य संस्था एकै दिनमा खोलिदिनु, 2 मिनटमा नै खोल्नु, 2-4 महिनामै खोलिहाल्नु, सही व्यवस्थापन हुनु, इन्फ्रास्ट्रक्चरदेखि लिएर इक्विपमेन्ट र ह्युमन रिसोर्स, यो चाहिँ सम्भव छैन। त्यसैले बिमा चाहिँ त्यति राम्रो गर्न सकेको छैन। तर यसपालि जुन हामीहरू डिसिजन गरेको छौँ, त्यहाँ डिसिजन गरेको छौँ जहाँ स्वास्थ्य संस्था छ, त्यसले बिमा राम्रो त्यहाँ हुन्छ जहाँ स्वास्थ्य संस्था रहन्छ। अब स्वास्थ्य संस्था रहँदैन, बिमा गराएर पनि मान्छे के गर्छ? त्यसैले पहिले स्वास्थ्य संस्था पनि हामी बढाइ नै रहेछौँ। स्वास्थ्य संस्थाको पहुँच भयो भने बिमा चाहिँ आफै सफल हुन्छ।
तर तपाईँहरूले बिरामीले राम्रो सेवा पाएन भनेर धेरै गुनासोहरू गरेको कुरा सुन्नु भएको छैन?
अब के छ, पक्कै पनि नेपाल गभर्मेन्टबाट सञ्चालित संस्थाहरूको चाहिँ बेडहरू हेर्नुहुन्छ भने झन्डै 1/10 छ। त मैले भने नि कि हामी स्वास्थ्य संस्था त बढाउने कार्य गरेकै छौँ। अब वीर हस्पिटल छ भने यसैमा बेड बढाउनुभन्दा राम्रो पेरिफेरीमा बेड बढाउनु पर्छ, जसले गर्दा के छ भने यहाँको चाप चाहिँ कमी हुन आओस्। वीर हस्पिटलमा चाहिँ मात्र त्यस्तो किसिमको बिरामी आओस्, सेन्ट्रल हस्पिटलमा मैले भन्न खोजेको। अनि सेन्ट्रल हस्पिटल पनि हामी ठाउँ ठाउँमा चाहिँ अब अपग्रेड गर्ने प्रोसेसमा गएछौँ। तर के छ भने अब नियम कानुन नै अलिक कता के छ भने बाध्यात्मक स्थिति छ। अब जसरी क्वालिटी सस्तोमा ड्रग किन्नलाई डाइरेक्ट कम्पनीसँग किन्ने कुरा हामी गर्छौँ, तर के छ भने यो अब सार्वजनिक खरिदी ऐनले चाहिँ त्यहाँ बाधा पुर्याएको छ। अब केही कुरा के छ भने हामी चाहेर पनि गर्न सक्दैनौँ, त्यो कुरा म स्वीकार गर्छु, किनभने अब कानुन त्यस्तो छ, त्यो कानुनमा जबसम्म परिवर्तन आउँदैन त्यसको लागि पनि हामी आवाज उठाएकै छौँ, भनेकै छौँ, सम्बन्धित ठाउँमा पुगाएकै छौँ। त्यसरी धेरै ड्रगहरू छ, क्वालिटीको ड्रगहरू चाहिँ हामी किन्न सक्छौँ। तर म हुँदाखेरि अब उहाँहरूको भनाइ छ अब ठिक छ, यो ग्रुप इमान्दार भएर राम्रो गर्न सक्छ, भोलि कोही बेइमान ग्रुप आयो भने यो कुरालाई चाहिँ दोहन गरेर धेरै नै समस्या पार्न सक्छ भनेर त्यो शङ्का उपशङ्काको हिसाबले चाहिँ काम गर्नमा अलिकता पक्कै पनि यो अलिकता पुरानो कानुन नियमले चाहिँ बाधा पुर्याएको छ। अन्यथा चाहिँ हामीले एक्जिस्टिङ बजेटमा, किन बजेट पनि थोरै छ र एक्जिस्टिङ कानुनमा धेरै नै राम्रो काम गरेको छु भन्ने मलाई विश्वास छ।
तर सबै सरकारी अस्पतालमा फार्मेसी खोल्ने निर्णय कति कार्यान्वयन होला भन्नुहोस् त? कार्यान्वयन भयो अहिलेसम्म?
अब होइन, अब के छ भने सबै फार्मेसी खोल्नुभन्दा अब के छ भने यहाँ धेरै कुरा यस्तो छ, हामीहरू चाहेर पनि अब नन मेडिको व्यक्ति भएर पनि अब मैले भने नि कि सङ्घीय मामला अब जबसम्म समायोजन खत्म हुँदैन तपाईँहरू कर्मचारीको नयाँ एनएमए गर्नुहुन्न। अब यो कुराहरूले बाधक पक्कै पनि भएछ, किनभने कर्मचारी त चाहिन्छ फार्मेसी खोल्नलाई, फार्मेसी खोल्नलाई हामी चाहिँ अनुदान पनि दिएछौँ। तर के छ भने जबसम्म हामी कर्मचारी भर्ना गर्न चाहिँ दिँदैनौँ, अब प्रदेशमा जसरी कि अब लोकसेवा हाम्रो यहाँ छ, त्यहाँ पनि सेवा आयोग हुँदैन भने उनीहरू राख्न चाहिँ त्यो बाधा परेको छ होइन।
होइन, कतिपय कार्यान्वयन भएका ठाउँमा पनि औषधि त छैन नि, हेर्नु भएको छ तपाईँले, अनुगमन गर्नु भएको छ?
होइन, औषधिको एभाइलेबिलिटीको प्रब्लम छ ऋषिजी, यो कुरा तपाईँ माध्यमबाट म सबैलाई, किनभने अब जुन यो प्रक्रिया छ नि खरिद प्रक्रिया फेरि त्यहीँ टक्राउँछ, यति दिनमा यसरी यस्तो यो कुराहरूले चाहिँ औषधि एभाइलेबल हुनमा गाह्रो हुन्छ। आज होइन, यो जबसम्म औषधिको लागि हामी छुट्टै नियमको लागि हामी माग गरेछौँ, औषधि खरिद, उपकरण खरिद बालु गिटी जस्तो चाहिँ रहन्छ भने, त्यो प्रोसेस रहन्छ भने न एभाइलेबल हुन्छ न क्वालिटीको औषधि धेरै राम्रो क्वालिटीको चाहन्छौँ भने त्यो पाउँदैन। किनभने जो कम्पनीहरू सबभन्दा लोमा बिट गर्छ त्यसले मात्र पाउँछ, त्यो नियम हो। तर यसको लागि चाहिँ हामी सुधार गर्नको लागि अब चाहिँ पहिले नै क्वालिटीको यो कम्पनीहरूको मात्र लिने भनेर गर्न सक्ने चाहिँ हामी बनाइरहेछौँ। धेरै ठाउँमा यो लागू पनि भएछ, जसरी वीर हस्पिटलहरूमा यिनीहरूमा त्यहाँको चाहिँ डिपार्टमेन्टको डक्टरहरू बसेर ल यो 5-7 वटा कम्पनी छ जसको लागि एलाउ गरेको छ, पहिले कम्पनी सेलेक्सन गर्ने, तब चाहिँ टेन्डर यो बिडिङ गर्ने। अब यसले गर्दा के छ भने क्वालिटीको औषधि र एभाइलेबिलिटी चाहिँ पनि के छ भने सहज भएको छ।
तर निजी स्वास्थ्य क्षेत्रको नियमन गर्नको लागि तपाईँहरू चुक्नु भयो नि।
हजुर,
तपाईँहरूले निजी स्वास्थ्य क्षेत्रको छ नि संस्थाको नियमन गर्नको लागि त चुक्नु भयो नि।
अब निजी स्वास्थ्य संस्थाको लागि पनि के छ भने अब 50 बेडसम्मको लागि हामी प्रदेशमा दिएछौँ, 100 बेडको चाहिँ हामी अनुगमन गरेको छौँ होइन। उनीहरूलाई चाहिँ अब हामी ह्यान्डओभर गर्दाखेरि गरेका छौँ। धेरै जसो प्रदेशले राम्रो पनि गरेका छन्, केही प्रदेशमा चाहिँ त्यो चाहिँ अलिकता वास्तवमा नियमन भएको छैन। न त हामी हिजो पनि अब कार्यक्रममा चाहिँ यो कुराहरू सन्देश थियौँ कि स्वास्थ्य संस्थाको लिस्टिङ अब प्रदेश सरकारले पनि गर्नु पर्यो कि प्रत्येक प्रदेशमा कहाँ कहाँ कुन कुन निजी संस्थाहरू छन् र अब नयाँ ऐन आएपछि मापदण्ड पनि हामी नयाँ बनाउन लागेका छौँ, जानकारी गराउन चाहन्छौँ। किनभने अब जनस्वास्थ्य विधेयक आएपछि त्यो सबै ऐन चाहिँ नयाँ बनाउने अवस्था छ र 2070 सालभन्दा पहिलेको सञ्चालित जति पनि निजी संस्थाहरू छ त्यसलाई एक वर्ष म्याद थपेर, किनभने हामीलाई समय लाग्छ र कुनै पनि संस्था चाहिँ बिना दर्ताको नरहोस्, बिना चाहिँ नवीकरणको नरहोस् भनेर चाहिँ हामी त्यो एक वर्षको म्याद पनि थपियो जो चाहिँ पर सालसम्म पाइसकेको छ र 2070 सालमा।
सुरेन्द्र यादवजी, तपाईँलाई थाहा छ गाउँघरको अवस्थाको कुरा गर्नुहुन्छ भने गाउँ गाउँमा औषधि र चिकित्सकहरू नै छैनन् हाम्रो देशमा, अनि कसरी काम हुन्छ भन्नुहोस् त? अनि जनताले कसरी सेवा सुविधा लिने तपाईँहरूबाट?
अब के छ भने हजुर, पर साल पनि हामीले कोसिस गर्यौँ कि प्रत्येक पालिकामा एउटा डाक्टर दिउँ होइन, नीतिमा पनि आएको थियो। तर के भएछ भने ऋषिजी, अब यहाँ के आयो कि जुन गाउँपालिकामा पिएससी छैन, जुन गाउँपालिकामा हस्पिटल छैन, पिएससी नभएको ठाउँमा पोस्टिङ नै डाक्टरको नभए दिन मिल्दैन भनेर हाम्रो चाहिँ पर सालको पनि फाइल चाहिँ अर्थमा गएर त्यो त्यति थन्कियो कि जुन ठाउँमा छँदैछैन।
अनि तपाईँहरूले काम गर्न सक्नु भएन सुरेन्द्रजी, स्पष्ट रूपमा भन्नुहोस् न, जनताले उपचार पाएका छैनन् गाउँघरमा, चिकित्सकहरू छैनन्, काठमाडौँ बस्छन्,
होइन, सुन्नुहोस्, हामी आफ्नो ऋषिजी यो कुरा म झुटो बोले छैन, नभए तपाईँ यसलाई इन्क्वायरी गर्नुहोस्।
निजी मेडिकल
स्वास्थ्य मन्त्रालयले फाइल पठाएको छ, तर त्यो अर्थमा गएर यस कारण अट्क्यो किनभने सङ्घीयले चाहिँ त्यहाँ के भन्यो भने जहाँ दरबन्दी छैन डाक्टरको त्यहाँ कसरी दिनुहुन्छ, र अलिकता के व्यवहारिक कुरा लाग्यो भने मात्र डाक्टर पठाएर हुँदैन, त्यहाँ संस्था हुनु पर्यो, त्यहाँ इक्विपमेन्ट हुनु पर्यो, अनि डाक्टर पठाएको इफेक्टिभ हुन्छ।
अस्पतालमा काम गर्छन्।
त्यसैले धेरै जसोमा छ होइन, र केही चाहिँ पालिकाहरूमा झन्डै 50% पालिकामा चाहिँ डाक्टरको दरबन्दी नै छैन, त्यहाँ चाहिँ हामी पठाउन सकेनौँ।
होइन, तपाईँहरूले कामको परिणाम जनतालाई दिनुभएको छैन, जनताले उपलब्धि प्राप्त गर्न सकेका छैनन्। तपाईँहरूले खालि भाषण मात्रै गरिरहनु भएको छ स्वास्थ्य मन्त्रालयमा बसेर उपेन्द्र यादव र सुरेन्द्र यादवले अहिलेसम्म धेरैले मलाई भनेका छन्। अब जनता स्वास्थ्य केन्द्रको स्थापना कहाँ गयो, कहाँ पुग्यो, के भयो?
अब के छ भने सुन्नुहोस् न, पालिकालाई हामी 1200 वटालाई दिएका छौँ।
पालिकाको जुनसुकै पनि स्वामित्वमा रहेको जमिनमा बनाउन पाउने। अब त्यो पालिकाले नबनाइदिँदाखेरि अब स्वास्थ्य मन्त्रालयले त के गर्छ, कोअर्डिनेसन नै गर्ने हो नि, गएर भन्ने हो, फोन गरेर भन्ने हो, प्रत्येक मेयरलाई फोन गरेर जानकारी गराएको, तपाईँ कहाँ यति पैसा गएछ है कर्मचारी भर्नाको लागि, प्रत्येक वार्डमा 3-3 वटा कर्मचारी भर्नको लागि 5-5 लाख रुपियाँ छुट्टै दिएको छु है। अब जानकारी गराउने काम हो, सबैले आफ्नो रिस्पोन्सिबिलिटी लिनुपर्ने अवस्था छ। नेपालभरिकै जुन वाडामा जम्मा 2510 वटा वाडा छन्, जो चाहिँ नयाँ वाडा छन्, त्यो सबैको लागि पैसा छ। सबैको लागि 3 जना कर्मचारीको चाहिँ प्रत्येक पालिकामा पैसा पठाएछौँ। यसपालि नयाँ जुन 1300 छ, यो पैसा पनि हामी आश्विनको पहिलो हप्तामा पठाउन लागेछौँ। अब के छ भने आफ्नो हामी त्यसको बदलामा कर्मचारी भर्ना गरिदियो भने त्यो लिँदैन। त्यो धेरै अवस्था छ। यहीँ चाहिँ ललितपुरमा सङ्घीय मामलाबाट पठाएको इन्जिनियरलाई लिएन, भन्छ कि हामीलाई आवश्यकता छैन। त्यसैले चाहिँ तिनीहरू कार्यान्वयन गर्न सकोस्, त्यसैले चाहिँ उसको अधिकार यो नहोस् कि केन्द्रले अब स्थानीय काम चाहिँ केन्द्रले गरिदिँदैन के ऋषिजी।
अहिले काम गरिदिनु सुरेन्द्रजी, जनताको चाहना अनुसार स्वास्थ्य क्षेत्रमा काम होस्, मन्त्रालय निधायो भनेर भनेका छन् सबैले। अब प्रभावकारी रूपमा काम गरिदिनुहोस्। तपाईँलाई म आग्रह गर्न चाहन्छु, जनताले सेवा सुविधा पाउनुपर्छ स्वास्थ्य क्षेत्रमा, त्यो पाएका छैन, उपचार पाउनुपर्छ। आगामी दिनमा हामी यसबारेमा विशेष बहस गरौँला सुरेन्द्रजी। अहिले समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
Thank you so much.